बुढाले घर लिप्दैछ, घरको काम गर्नुहुँदैछ। आज छुट्टी, म पनि बिमारी बिसन्चो भएर सकिनँ। हौ
कस्तो छ, ठिक छैन?
हजुर हजुर, भित्ता नलिपेको।
भित्र नलिपेको ठिकै छ। घर लिपे चाहिँ यस्तो हुन्छ होइन।
नानी नगर।
हौ सबै हो। यो के को लागि टाल्नु पऱ्यो नि त होइन।
नगर न। हजुर,
हो यस्तो हुन्छ यहाँ।
चुल्हा भ्रङ भइसक्यो नि हौ।
भयो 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 भयो, के गरेको हिलो भयो तिमी अहिले?
बदमास नगर न हौ नानी। छि,
यहाँ त भित्र
ए खानेपानी मैला हुन्छ।
हालत चाहिँ अब हेरिहाल्नुहोस्। अब काम भनेको कुरो चाहिँ केटीको मात्रै होइन है, त्यो भएर चाहिँ केटाहरूले पनि सिकिराख्नुपर्छ, समयमा काम लाग्दो रहेछ। अब अहिले आएर मलाई एकदम काम लागिरहेको छ काम, पहिला सिकेको। त्यही भएर चाहिँ बुढीलाई आज चाहिँ मैले हात बढाइदिएको, बिमारी छ आज मेरो बुढी, त्यही भएर अलिअलि भए पनि मेरो यो प्रयास है, घर लिप्ने प्रयास हो। सो सबैजना मेरो साथीभाइहरू अब हुनुहुन्छ, कतिको चाहिँ अब सायद होइन अब चुल्हाहरू छैन होला, जसको पनि अब घरमा आगोहरू फुक्ने चुल्हाहरू छ भने चाहिँ यसो है खुर्केको बेला चाहिँ बुढीलाई हेल्प गरिदिनुहोस्, लिपलाप गरिदिनुहोस् है। अब जतासुकै भए पनि कालो रातो चाहिँ भनिदिन्छ है। र गाइस चाहिँ नेक्स्ट भिडियोमा अवश्य पनि आउनेछु। र आज मेरो यो भिडियोलाई चाहिँ यसो तपाईँहरूले कमेन्टमा चाहिँ लेखिदिनुहोस् है, कस्तो लाग्यो मेरो कालो चुल्हा चाहिँ। सो आजको लागि चाहिँ यति नै।